भुलभुले दुधकुण्ड देउधाम प्रदेश नम्बर 2 अन्तर्गत खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा अवस्थित छ। पहाडी लोकमार्गबाट करिब 20 किलोमिटरको सहज यात्रापछि कच्ची बाटो हुँदै दुधकुण्ड पुग्न सकिन्छ। यो मन्दिरमा विगत 30-35 वर्षदेखि दीर्घराज राई पुजारीका रूपमा रहँदै आएका छन्।
सबसे पहिला बाबुले गर्नुहुन्छ, अनि बाबु मैले फेरि गर्नु सुरु गरेको। म गरेको पनि झन् बढेर झन्डै 30-35 वर्ष।
ए, प्रायः त मन्दिरमा त बाहुन छेत्री हुन्छ नि पुजारी, यहाँ राई हुनुको कारण चाहिँ के
यहाँ राई हुनुको कारण भनेको अहिले आफूले नै चिनियो यहाँ देउता, अनि अरू कसैले चिन्नु सक्दैन, आफूले चिनियो। हुनाले आफूले निश्चय गर्न थाल्यो। निश्चय गरेपछि आफूले पुजारी बनियो, अनि पुजारी भएर अनिखेर गर्नु थाल्यो। अनि अहिले सबै कुराको व्यवस्थाहरू भयो, सञ्चालन गर्यो।
यो खास यो मन्दिरको महत्त्व चाहिँ?
महत्त्व तपाईँको अब त्यही हो, अब पहिला माछा पानी भएको, अनि महत्त्व भन्ने कुरा अब आफ्नो चाहिँ भूमिमा भएकोलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने बाध्यता परेको हुनाले हामी सम्मान गरेको।
यो माछा चाहिँ कसरी यहाँ भएको? यहाँ तपाईँले कहाँबाट लिएर पाल्नु भएको, यहाँ भएको?
पालेको होइन, पहिला त प्राकृतिक माछा नै पहिला आफै प्राकृतिक आफै उम्रेको माछा आफै भएको, यहाँ केही पनि नभएको। त्यो झोडी जस्तो थियो, माथि झोडी जस्तो थियो, झोडी मात्रै थियो, माछा मात्रै खेल्ने। अनि त्यो माछालाई चाहिँ कसैले अपहरण गर्यो भने त्यो व्यक्तिको धेरै नोक्सान हानि हुन्छ, त्यो सके ज्यानै जाने। अनि त्यस कारणले चाहिँ यहाँ माछा कसै अपहरण नगर्ने भनेर सबैले बुढाहरूले कृति राखेको हुनाले अपहरण कसैले नगर्ने, माछा हेर्ने मात्रै, कसैले अपहरण गर्यो भने त्यसलाई पापमा, त्यसलाई चाहिँ एकदमै तपाईँको त्यसलाई दशा लाग्छ, दशा लाग्छ। उनीहरूले नछुने, हेर्ने मात्रै, उहाँको सम्मान गर्ने। जति उहाँको सम्मान गर्नु सक्यो भने त्यति आफ्नो सिद्धि राम्रो हुन्छ। उहाँलाई अपहरण गर्यो भनेदेखि नोक्सान हुन्छ, दशा लाग्छ।
अनि यो खास कुन कुन बेलामा यसो यहाँ मेला सेला पनि लाग्ने?
मेला त तपाईँको यो अस्ति द्वितीयाको पूर्णिमा ठुलो मेला हुन्छ, अनि अरू बेला हलुका यस्तै, हाउडे बाउडे यस्तै।
यो मन्दिरहरू निकै व्यवस्थित बनाएको छ, कसले बनाइदिएको थियो?
यो नगरपालिका बजेट यसपालि छुट्यो, नगरपालिकाको छुटेको उहाँ।
यो माछा हुन थालेको कति वर्ष भयो लाग्छ?
यो माछा जहाँ पृथ्वी उत्पत्ति भयो, त्यहीँ उत्पत्ति माछा र पानी उत्पत्ति भएको, तर चिन्नु सकियो, चिनिएको चाहिँ 14 सालदेखि चिनिएको देउता हो। यो त पहिले माछा जहाँ पृथ्वी उत्पत्ति भयो, त्यहीँ उत्पत्ति भयो पानी र माछा त, तर देउता चाहिँ चिन्नु सकिएको थिएन। अनि पछि चिन्ने बेला सिंकिस्ती पऱ्यो यहाँ। चिन्ने बेला खालि बाघको भय भयो, बाघ मात्रै खालि लाग्ने, सबै वस्तु पनि मार्ने, अनि हरेक चिज हुने। अनि बाघ यो किन यस्तो भयो भन्दाखेरिमा त्यहाँ धामीले, एउटा धामीले भन्यो, यहाँ बाघ भन्ने कुरो भन्ने चाहिँ देवी छ, दुधकुण्ड देवी छ, त्यो हामीले निश्चय गर्नुपर्छ, निश्चय गर्ने धेरै राम्रो हुन्छ जान्छ भनेर हामीले निश्चय गर्न थाल्यो। हामीले धेरै राम्रो हुन्छ, हाम्रो सम्पूर्ण सबै कुरा, हाम्रो मागहरू, हाम्रो पुरा अब हाम्रो सम्पूर्ण दुःखहरू हट्छ, हाम्रो सम्पूर्ण मित्र अस्तित्व बढोस् भन्ने हाम्रो यो थियो। हामीले भावना त्यही थियो, भावना पुग्दै अब मित्र अस्तित्व सबैहरू लिएर आउनुहुन्छ। अनिखेर हाम्रो अब सबै कुरा मागहरू पुरा, अब हाम्रो सम्पूर्ण दुःखहरू पनि अब हट्दै आयो। अब यहीँ रोड व्यवस्थित भयो, अब कति नुन बोकेर कहाँ मरौँबाट बोकेर खानुपर्छ, कति 5-10 दिन लगाएर चाहिँ बडो दुःखले खानुपर्छ भनेर आज यहाँ हाम्रो आँगनमा सम्पूर्ण आइसक्यो भनेको व्यवस्था हाम्रो त्यही नै हाम्रो भावना अहिले हाम्रो सिद्धि हुँदै आयो।
प्राय मन्दिरमा ब्राह्मणले पूजा गर्ने चलन रहेकोमा यो मन्दिरमा भने राई पुजारी रहेका छन्। यो मन्दिरमा द्वितीय पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्दछ। मन्दिर व्यवस्थापनका लागि यहाँको नगरपालिकाले बजेट व्यवस्थापन गरेर आर्थिक सहयोग गरेको हो। यस्तो छ भुलभुले दुधकुण्ड देउधामको परिचय। यस भुलभुले दुधकुण्ड देउधाम आजभन्दा 6 पुस्ता अघि जागमान राईले पत्ता लगाएका थिए। कथन अनुसार पानी भुलभुल भएर निस्कने यस कुण्डमा उहिले औँसी पूर्णिमा नागहरू एक आपसमा झगडा गर्दा दुध जस्तो भएर पानी बग्ने हुनाले जागमान राईले नै यसलाई भुलभुले दुधकुण्ड देउधाम भनी नामाकरण गरेका हुन्। यस देउधाम छेउ उहिले लुन्डुङ शिरीष प्रजातिको ठूलो रुख थियो। अजिङ्गर बास बसेको उक्त रुखको टुप्पोमा राति जोरबत्ती बल्थ्यो रे भने फेदमा बनझाक्री नाच्थ्यो। एक दिन ठूलो पानी परेर रोकिएपछि बढेको चिसो हटाउन एकजना मान्छेले त्यस रुखको फेदमा आगो बाल्दा आगोले रुखलाई समेत क्षति गरेछ र त्यही समयदेखि उक्त रुखसँग जोडिएका सबै सत्य अलोप मात्र भएनन्, त्यहाँ आगो बाल्ने मान्छेको शाखा सन्तान समेत सबै मासिएर गए। यस कुण्डमा आफै उत्पत्ति भएका विभिन्न रङ र प्रजातिका माछाहरू छन्। ती माछाहरू मारेर खाएमा साथै यस धाममा चढाइएका भेटीपातीहरू जथाभावी चलाएमा गम्भीर अनिष्ट हुने जनविश्वास छ। उत्पत्ति पश्चात यस धाममा जागमान राई, बखान सिंह राई, औधवीर राई र बुद्धिराज राई हुँदै हाल दीर्घराज राई आदिले पुजारीको काम गर्दै आएका छन्। विक्रम सम्वत 1970 साल अघिदेखि नै मेला लाग्दै आएको यस धाममा विक्रम सम्वत 2014 सालमा धामी धोकवीर सोताङले जल्पा देवीलाई रगतले भोग दिनुपर्छ भन्ने सल्लाह दिएपछि हरेक साल बाख्रा पाठीलाई बलि चढाई पूजा गरेसँगै गाउँमा अनिष्ट हुन थालेपछि सो बलि दिने कार्यलाई 4 वर्षपछि बन्द गरी फुलपाती, भेटी र दुधले पूजा गर्न थालिएको हो। भुलभुले दुधकुण्ड देउधाममा पूजापाठ गर्दा आफ्नो मनोकामना पूरा हुने जनविश्वास छ।